हेलो दर्शक महानुभावहरू नमस्कार। अहिले हामी चाहिँ मोरङको मधुमल्ल बजारमा छौँ र यहाँ हामी मधुमल्लको चाहिँ बजारको परिक्रमा गर्दैछौँ। यो मधुमल्ल बजार चाहिँ पहाड र तराईको के भन्छ सेन्टरमा पर्यो।
सेन्टरमा पऱ्यो। सेन्टरमा
यो चाहिँ एकदमै रमणीय ठाउँ, बस्नलाई पनि एकदमै उत्तम ठाउँ है दाजु।
हो।
र दर्शक महानुभावहरू अहिले अलिक अगाडि जाँदैछौँ, हामी घुम्नकै लागि भनेर आएछौँ। विशेष गरेर आज 2081 साललाई हामीले बिदाई गर्दै गर्दा र 2082 साल नयाँ सालको अवसरमा हामीले 2082 साललाई चाहिँ स्वागत गर्दै यसरी हामी घुमी घुमाइ छ।
यो बजार सबै यो सबै टोल हो यो। हामी अब यस्ता एक लाग्छ कि।
राम्रो रहेछ यार।
यहाँ आएपछि अलिक चिसो चिसो भएको अवस्था अलिक महसुस हुन्छ हामीलाई।
अलिक म जाउँ माथि किन जाउँ, अलिक माथितिर जाउँ न।
ठिक छ।
यस्तोमा नि फेरि दाजु व्यापार बिजनेस गर्नलाई यस्तो ठाउँ चाहिँ एकदमै सुविधा हुन्छ क्या।
त्यति नै होला। उता जानु ल, उता पश्चिम बाटो छैन होला, यति नै होला
अब हामी फर्किन्छौँ यहीँबाट। राम्रो लाग्यो यार मलाई पनि।
हो।
हो
उपर पहाडी साइड हो, त्यहाँबाट हामी गयौँ है।
ल अब हामी फर्केको अवस्था छ। बजार, वा यहाँ चाहिँ बजारमा हटिया है।
हटिया हो,
वा
हटिया। के कहाँ अहिले यस्तो भयो, पहिले पहाड भन्थ्यौँ हामी, अहिले यस्तो भयो। यो मधुमल्लको मान्छेहरूले चाहिँ साह्रै विकट भएन, तल झापा झरेका छन् होइन, अहिले यस्तो भयो।
हो अनि
त्यो हेर्नुहोस्, त्यो
मार्केटहरू
मार्केटै हो।
यो भित्री मार्केट हो।
ल
झन् भित्र गयो झन् ठुलो छ त हौ।
यहाँ पो छ होला त्यो
इस्कुसहरू सलनाहरू।
यस्तो छ पहाडको सामानहरू। यो त कफीहरू त यता छ होला होइन।
टमाटर कसरी हो? किलो 50। किलोको 50।
किलो 50। कहाँ मधुबाट यहाँ आएको इन्डियाबाट ल्याएको माल सबै यता। पहाडको मालमा त के पाउँछ इन्डियाको मालमा
हो।
भरिसक्नु
अब हामी चाहिँ हटियाबाट बाहिर निस्केको अवस्था छ। अब हामी लेटाङतर्फ लाग्छौँ, लेटाङतर्फ लाग्छौँ भने दाजु।
हाम्रो गन्तव्य तपाईँ लेटाङ।
ल हामी चाहिँ अहिले लेटाङको हाइवेमा आइसकेका छौँ। यहाँबाट चाहिँ अब हामी यो पिचै पिच हाइवेबाट चाहिँ अब हामी लेटाङतर्फ लाग्छौँ। इन्डिकेटर मान्नु न। अब ल हेर्दै गर्नु होला है दर्शकहरू।
ल हेलो गाइस, हेलो, देखिँदैन।
अब हाम्रो आज हाम्रो चाहिँ यो विशेष गरेर 2000 नयाँ साल 2082 सालको चाहिँ हाम्रो आजको हामी दुईजनाको चाहिँ झापादेखिको मोरङ लगभग सुनसरीकै हाम्रो सम्मको यात्रा हुनेछ, होइन दाजु?
Oh यस गाइस,
रोड पनि स्पेसल है। दर्शकवृन्दहरू, यो ठाउँ मलाई एकदमै रोचक लाग्यो र भविष्यमा मैले फेरि पनि पैसा कमाउन सकेछु यदि भने म यो ठाउँमा जग्गा किनेर घर बनाएर बस्ने म विचार गर्छु, सोच्दैछु। यो ठाउँ एकदमै राम्रो लाग्यो किनभने नजिकै पहाड होइन। कस्तो लाग्यो दाजु तपाईँलाई?
एकदम ठिक दामी छ गाइस। ए हो, ह्याप्पी ह्याप्पी न्यु इयर।
तपाईँ त झापामा जन्मी हुर्की गरेको मान्छे होइन?
झापाको तातोबाट यहाँ हल्का चिसो महसुस भइरहेछ, पहाडको हावा आइरहेछ है, मन्द मन्द चिसो। Guys, happy new year 2082, 2082, happy new year guys.
हो।
आजको दिन
आजको दिनलाई ल अब हामी एकैचोटि माथि भेट्नेछौँ। हामी तल पूर्व झापादेखि हामी अहिले उत्तरको यो मधुमल्लामा छौँ। मैले अघि पनि भने दर्शकहरूलाई यो यति रोचक ठाउँ रहेछ, मलाई एकदमै मन पर्यो होइन। र अहिले हेर्नुहोस् त, एउटै खोलामा दुईटा पुल छ हेर्नुहोस्, तलतिर र मासतिर है। ल हेर्नुहोस् है, हेर्नुहोस् है, खोलाको नाम के हो यसको?
खोलाको नाम त थाहा लागेन त, हामी पनि नयाँ हो, त्यही भएर दमक जाने बाटो चाहिँ कता भनेर खोजेको यो।
ए दमक यतै हो।
दमक जाने त यो ल एकजना दाइ उहाँनिर दमक जाने हुँदो रहेछ, उहाँ पनि नयाँ हुनुहुँदो रहेछ, खोलाको नाम थाहा भएन, दमक जाने बाटो कता हो भनेर उहाँले पनि सोध्नुभयो। र एकदमै रमाइलो
हामी यो
यो रातै रमाइलो, यो साथै रमाइलो लाग्यो। हो र त बाटो त त्यही हो कि क्या हो, तर सोधौँ है ल एकचोटि।
हजुर कताहरूको सोध्नुपर्छ।
बहिनीलाई सोधौँ, त्यो तलतिर यहाँ बिसाउँदैछ अरे।
मदन भण्डारी राजमार्ग त्यो लु हेर्नुहोस्, अघि भनौँ नि लेटाङ जाने बाटो कता हो?
सिधा यही हो तर जानु।
यताबाट कच्ची
हजुर। अँ, कति भयो?
यो उँभो चाहिँ कहाँ जाने हो त नि?
रमिते।
रमिती?
ए यो रमिते हो, यो चाहिँ रमिते डाँडा जाने झर्ने अब याद भयो हजुर।
हजुर। अँ, रमिते हो। हजुर।
ए लेटाङ जानुको लागि चाहिँ यो कच्चीबाट जानु पर्यो।
हजुर।
अनि पछि नै पुगिन्छ?
तर यो बाटो त अहिले त खै हिजो अस्ति पानी परेर हिलो होला।
कताबाट जानु त?
यहाँ टाइम चौकदेखि उँभो घुम्नु न।
यहाँ तलतिरबाट?
हजुर, यहाँ तल टाइम चौक छ कि त्यहाँदेखि उँभो आउनुपर्छ अनि त्यहाँदेखि फेरि उता जानुपर्छ।
अँ ल कति मिनट लाग्छ होला त त्यहाँ पुग्नलाई?
यहाँ तल पुग्नलाई धेरै लाग्दैन, 5 मिनट।
अँ ए लु जाउँ त्यसो भए, यो बाटो त्यसो भने हिलो छ भने जान सकिन्न कि।
ए
ल धन्यवाद तपाईँलाई।
यसो गरौँ न,
दाइले चाहिँ अब जिउ कस्तो कस्तो भयो भनेर स्ट्रिम पिउनु हुने अरे। यहाँ साउनीले चाहिँ अब कति रुपियाँ पऱ्यो त्यसलाई चाहिँ?
कति रहेछ?
यसलाई 130।
ए
चिसो छैन? एउटा ग्लास दिनु न, हामी
ए,
130 ठिकै हो दाजु, 130 त ठिकै हो।
130। हजुर।
चान्चुन कि नम्बर है, चान्चुन हो तपाईँलाई, चान्चुन तपाईँलाई चाहिन्छ नि है दोकानेहरूलाई नि, कति बोक्नु त्यही त।
तपाईँहरूकै विचार हो। हजुर।
एउटा ग्लास दिनु न है। यो हेर्नु त हुन त हामी यो म त्यति नखाने मान्छे हो, तर आज मेरो यात्राले गर्दा अहिले जिउ थकित भएको कारणले मैले यो टेम्पोररी रूपमा खाँदैछु। हेर्नुहोस् गाइस, यो भनेको चाहिँ कन्टिन्यू खानु हुँदैन। हुन त यो बच्चादेखि युवा वृद्ध सबैले खान्छन्, यो चलेको छ अहिले जहाँसुकै। र पनि म भन्छु स्वास्थ्यको नजरमा यो कन्टिन्यू खानु हुँदैन। कहिलेकाहीँ अब टुर यात्रामा जाँदाखेरि हल्का शरीरलाई अलिकति शक्ति दिनको लागि मात्रै खाइन्छ।
एनर्जी बढ्नको लागि।
त्यही पनि हामी नेट खाँदैनौँ, हामी आधी आधी खाँदैछौँ, हामी गणेशजी र म है गाइस।
ओके ल
होइन, एउटा एउटा भएको, एउटा भएको, एउटा भएको, एउटा
एउटा मात्रै गिलास दिनु न। ल मलाई यहाँनिर हालिदिनु। ल भयो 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 भयो।
मन लाग्यो रेस्ट मलाई। एकछिन रेस्ट गरौँ। यो हेर, अघि भने नि यहाँ के राजमार्ग
ल हामी चाहिँ एकछिन थकाइ मार्नको लागि बसेको। स्टिम मलाई गिलासमा दिनुभयो।
नेट खान्छ कि भाइ? पुरै खान्थ्यौ कि?
होइन यति भयो भइगयो नि, धेरै खानु हुँदैन क्या यतिले।
गाइज अब हामी लाग्यौँ है त, हामी हाम्रो आउने गन्तव्य हाम्रो अलिकति मिस्टेक भएर हामी माथि
क्या सोलिड रोड यार, आमामामामामा यार।
नयाँ रोड है,
अरू सालभन्दा आज 82 साल साँच्चैको रोचक दिन भएको छ, एकदमै रमाइलो दिन भएको छ।
नयाँ रोड।
र यस्तो राम्रो रोडहरूमा हामीले आज हिँड्न पाएका छौँ, गुड्न पाएका छौँ। वाउ दिनेश दाइ,
Hello, wow, new road new life होइन, new road new life new thing होइन, न्यू वे।
हो हो,
आजदेखि नयाँ सोचले अघि बढ्ने हो साथी हो।
हर चिज नयाँ आज, साल नयाँ, रोड नयाँ, विचार नयाँ होइन, आजको भिडियो नयाँ, ठाउँ नयाँ, आज सबै कुरा नयाँ छ है दर्शक महानुभावहरू।
हस् नयाँ आजको दिन ठाउँ नयाँ।